बिहा गर बिहा गर, ए केटो म खोजिदिन्छु बिहा गर भन्ने होइन। केटो खोज्न त खोज्नु भएन, तर के एकदम के अब त बिहा गर्नु पर्यो बिहा गर्नु पर्यो भन्ने। अनि ल है दिदी मेरो बिहा यति गते फिक्स भयो भन्दाबाट हो रुन लागेको। अलि बुढी हुनसम्म बसेर हो कि धेरै आँसु
धेरै हाँसेर सकेर हो क्या, हाँसो सकेर।
नभन्नु है केही,
बच्चा बच्चा
अहिले त छैन, अहिले त उसको सफलता हेर्न मन छ मलाई त।
मलाई त एकदम उसको राम्रो करियर हेर्न मन छ।
उसको
हेर्न मन छ।
तर उसको चाहिँ एकदमै
आफूले नपाउने अरे अरूको चाहिँ हतार हतार भन्ने के।
म बसेकै थिएन कसैको बिहामा लोकन्ती, उसैको बिहामा होला सुरुदेखि लास्टसम्म बसेको, अहिलेसम्मको रेकर्ड नै।
होइन होइन, भर्खरै आजको भोलि हुन्न नि त, बच्चा भन्दा बित्तिकै फ्याट्ट मैले भने अब आजको भोलि निकालेर दिने कुरा पनि त होइन होइन र।
एकदमै उसको। र अर्को कुरा के छ भन्दाखेरि वर्षाको एकदमै राम्रो भएको छ नि त्यति बेला।
त्यही भएर रमाइलो गर्नुहुन्थ्यो। बेहुली धेरै रोएर रमाइलो भएन, रोको रे रोको रे कसरी रमाइलो गर्ने हो, बेहुली नै धेरै रोएपछि त। अनि सबैजना रोएरै आउनुभएको।
तपाईँ पनि रोएरै आउनुभयो।
पनि हो।
म
त्यति बेला म एकदम रोएको, भिडियो र फोटो राम्रो आएनन् भनेर आज चाहिँ भिडियो र फोटो सुट गर्ने भनेर यति धेरै तयारी गरेँ।
हो, जति बेला नि आज मेरो यो महिनामा बिहे हो, अर्को महिनामा बिहे हो, प्रत्येक महिनामा बिहे हुन्थ्यो त उसको।
अब बाँकी हप्ता दिन जम्मा भनेर आयो।
बियर्सलाई धेरै झुक्काएर हो के, झुक्काएर अनि हामीले लास्टमा फाइनल्ली बिहे गरिदिनुपर्छ भनेर बिहे गरिदिएको।
अनि धेरै झुक्काएर पनि होइन,
त्यही त हो, बर्थडे आउँदा नि बिहे हुँदैछ भन्ने होइन।
के हुन्थ्यो भन्दा 24 घन्टा च्याटिङ हुन्थ्यो क्या यसको, खालि च्याटिङ हुन्थ्यो। फेरि कस्तो भन्दा नि यिनीहरूको राम्रो कुरै हुन्थेन, झगडा मात्र हुन्थ्यो दुईजना।
त्यो चाहिँ फ्याट्ट फ्याट्ट बोल्छ नि बिचबिचमा इपिक एन्सरवाला, अनि त्यो चाहिँ एकदम मनपर्छ कि मलाई। उसलाई देखेपछि मेरो मुख बन्दै हुन्न कि हाँसिरहने खाले।
दुला त उहाँ एक्लै आफै खिच्न जानुभयो भए मेरो के काम भयो त्यो? दुलाले छोडेर जानुभयो।
आज हामी निकै रमाइलो टिमसँग भेट भएका छौँ। आज पनि बेहुली जस्तै सजाउनु भयो, बिहेमा पनि अलिकतिलाई हामी लगभग लगभग सबैलाई देखाएको थियौँ होला है, उहाँलाई देखाएको थिएनौँ क्या?
देखा थियौँ
देखाएको थियौँ। के छ आज विशेष? उहाँलाई फेरि बेहुली जस्तै सजाउनु भएछ, के हुँदैछ? वर्षाजीबाट जाउँ न।
दिदीहरूले चाहिँ त्यति बेला म एकदम रोएको, भिडियो र फोटो राम्रो आएनन् भनेर आज चाहिँ भिडियो र फोटो सुट गर्ने भनेर यति धेरै तयारी गरेँ।
हो,
मैले सुनेअनुसार त बिहानैदेखि हजुर सजिनु भएको अरे साँझेसम्म हो।
मेकअप मम्मी दिदीले बिहानैबाट सजिएँ अनि उतै उतै भिडियो बनाउनलाई, यता फोटोसुट त अलि ढिला भयो।
कस्तो भयो उहाँको बिहेमा, कतिको रमाइलो गरेर आउनुभयो कपिलवस्तुबाट?
रमाइलो गर्नुहुन्थ्यो। बेहुली धेरै रोएर रमाइलो भएन, रोको रे रोको रे कसरी रमाइलो गर्ने हो, बेहुली नै धेरै रोएपछि त। अनि सबैजना रोएरै आउनुभएको।
तपाईँ पनि रोएरै आउनुभयो?
पनि हो
म नि हो, तर त्यति धेरै चाहिँ होइन।
उहाँ भनेपछि धेरै रुनुभयो। आज पनि फेरि ठ्याक्कै बेहुली जस्तै देखिनु भएको छ नि, के तयारी गर्नुभएको थियो हजुरहरूले?
हामीले चाहिँ रिसेप्सनको फोटोसुट गरौँ भनेर पहिला ऊ धेरै रोएर फोटो भिडियो पनि आएनन्। यो भनेको सम्झना मेमोरी हो नि त, सधैँभरि यो पल सधैँभरि त आउँदैन। अनि भिनाजु पनि हुनुहुन्थ्यो, त्यही भएर हामीले फोटोसुट गर्नलाई यति मिहिनेत गरेको।
अब छेउबाट जाउँ, हजुर र वर्षाजीसँगको चिनजान के हो, कस्तो हो, कहिलेदेखि भएको, अलिकति बताइदिनुहोस् न।
हाम्रो चिनजान भएको त धेरै भयो र भयो, 1-2 वर्षै हुन लाग्यो होला, 1 वर्ष भयो क्या हो।
भयो,
1 वर्ष भयो।
2 वर्ष हुन लाग्यो।
एक वर्षको सम्बन्ध है।
हजुर गइयो,
बिहेमा नि जानुभयो? हजुर त धेरै रुनुभयो जस्तो लाग्छ मलाई।
दिदी त लोकन्ती मेरो
ए लोकन्ती है, कस्तो भयो लोकन्ती बनेर हजुर उहीँ माथि पोखरा पनि जानुभयो होला?
जानुभयो,
गइनँ पोखरा त।
जानु भएन है। जस
पोखरा जानुहुन्थ्यो कि जन्तीपट्टिका लान खोजेनन् क्या।
सम्हाल्न कति गाह्रो भयो हजुरलाई लोकन्ती बसिरहँदा?
धेरै गाह्रो भयो।
यत्तिको गाह्रो भएको थियो कसैको बिहेमा?
म बसेकै थिएन कसैको बिहामा लोकन्ती, उसैको बिहामा होला सुरुदेखि लास्टसम्म बसेको, अहिलेसम्मको रेकर्ड नै।
कस्तो रहेछ त्यो अनुभव चाहिँ लोकन्ती बस्दा?
ठिकै।
ठिकै भयो है। समग्रमा बिहे रमाइलो भयो। रमाइलो मान्छेको बिहे यहाँहरू एकदमै कुर्नु भएको थियो नि त त्यो दिन, कहिले होला कहिले होला। हजुर चाहिँ कतिको पर्खाइमा हुनुहुन्थ्यो वर्षाको बिहे गरिदिने भन्ने कुरामा?
म बोल्न नमिल्ने दिदी चाहिँ मैले बिहा के नगर्नसम्म बिहा गर बिहा गर, ए केटो म खोजिदिन्छु बिहा गर भन्ने होइन।
बोल्न प्लिज प्लिज भन्नु।
केटो खोज्न त खोज्नु भएन, तर के एकदम के अब त बिहा गर्नु पर्यो बिहा गर्नु पर्यो भन्ने। अनि ल है दिदी मेरो बिहा यति गते फिक्स भयो भन्दाबाट हो रुन लागेको। अनि त्यसपछि के के भयो दिदीले भन्नुहुन्छ,
तर म रोएन, म चाहिँ रोएन।
कतिको गाह्रो हुँदो रहेछ नि त्यति बेला चाहिँ बिहे गर गर भनेको मान्छे एकैचोटि फेरि बेहुली भन्दा त अलिक,
सुन्दा चाहिँ गाह्रो लाग्यो, सुरुमा फर्स्टमा सुन्दा चाहिँ गाह्रो लाग्यो, त्यसपछि त खुसी भएँ म
त्यति बेला चाहिँ बिहे गर गर चाहिँ किन भनिरहनु भएको थियो?
जिस्काउने के।
जिस्काएर। जति बेला नि आज मेरो यो महिनामा बिहे हो, अर्को महिनामा बिहे हो, प्रत्येक महिनामा बिहे हुन्थ्यो त उसको।
अब बाँकी हप्ता दिन जम्मा भनेर आयो।
बियर्सलाई धेरै झुक्काएर हो के, झुक्काएर अनि हामीले लास्टमा फाइनल्ली बिहे गरिदिनुपर्छ भनेर बिहे गरिदिएको।
अनि धेरै झुक्काएर पनि होइन,
त्यही त हो, बर्थडे आउँदा नि बिहे हुँदैछ भन्ने होइन।
जति बेला पनि बिहे हो मेरो भन्ने, बिहे नै नगर्ने।
त्यही भएर फाइनल्ली बिहे गरिन्।
अब साथीहरूको नि बिहे भएको छ, अझै पनि पत्यार
साँच्चै बिहे भएको हो? ए
अझै फिल भएन दिदीलाई, त्यस्तो लाग्दैन अरे।
लाग्दैन होला है तर, किनभने उहाँको बोल्ने तरिका लवजहरू उस्तै छ होइन, केही फरक छैन नि त।
हो र, मैले त पुरै चेन्ज देखेको छु फेरि,
त्यो फरक पनि नहोस्,
हो, के के फरक पाउनुभयो होला
सबै चेन्ज भएको छ।
केही
भन्नुहोस् न।
पहिलाको वर्षा नै होइन,
चेन्ज भयो?
ला को त अहिलेको चाहिँ
खै वर्षा रेग्मी,
वर्ष लम्सालबाट
कतिको फरक छ बिहेपछि र अहिले, हजुरले भन्नुहोस् त।
फरक छ र दिदी?
मलाई त त्यस्तो त लाग्दैन।
छैन।
मैले त पुरै चेन्ज देखेको छु।
तपाईँ
दिदीले चाहिँ मलाई चेन्ज देखेँ भनेको म चाहिँ दिदीलाई भेट्न आउन पाइनँ नि त टाढा भएर। अनि बुटोल जाँदाखेरि दिदी काठमाडौँ हुनुहुन्थ्यो, म पोखरा आउँदा दिदी फेरि काठमाडौँ, अहिले त भेट हुन पाएँ। यस्तै यस्तै भएर भेट हुन पाइएको थिएन, त्यही भएर चाहिँ चेन्ज भयो। पहिला जस्तो माया गरिदिने भनेर भन्नुभएको।
ज्वाइँ चाहिँ कतिको चिनाउनु भएको थियो पहिले कि एकैचोटि के थियो?
अब आधीभन्दा धेरै मेरै घरमा बस्थ्यो ऊ होइन, पहिला अब हाम्रै घरमा हुन्थ्यो, तर के हुन्थ्यो भन्दा 24 घन्टा च्याटिङ हुन्थ्यो क्या यसको, खालि च्याटिङ हुन्थ्यो।
चिनिरहनु भएको थियो। सो सँगै नै हुन्थ्यौँ।
फेरि कस्तो भन्दा नि यिनीहरूको राम्रो कुरै हुन्थेन, झगडा मात्र हुन्थ्यो दुईजनाको।
अन्त 1000 पटक त ब्रेकअपै भयो भन्ने सुने मैले, ब्लक भयो अरे, हो त।
ए हो र,
बलक अनबलक त भयो।
तर लास्ट टाइम पनि त्यस्तै त्यस्तै थियो होला कि, एक्कासी हो।
गिनिज बुकमा नाम लेखाउने तयारी थियो कि उसको बिहे भएर मात्रै हो फ्याट्टै।
म सरप्राइज भएको हो फेरि, म चाहिँ सरप्राइज भएको हो कि बिहेमा चाहिँ,
सरप्राइज त सबै सरप्राइज भयो कि एक्कासी
अरू त भन्नाले थाहा भएन, तर म चाहिँ अब फेरि के गर्ने होला भन्ने तनावमा थियो, त्यहाँदेखि एक्कासी बिहे भनेपछि म चाहिँ सरप्राइज भएको।
साँच्चै कि उहाँको बिहे त एकदम स्पेसल नै भयो। त्यो स्पेसल बनाउन तपाईँहरू जस्तो धेरै साथीहरू दिदीहरूको ठुलो हात रह्यो, प्लानिङै गर्नुभएको थियो उसको बिहे चाहिँ हामीले धुमधाम अथवा कहाँ?
प्लानिङ त त्यस्तो होइन, पहिलेबाट बिहे चाहिँ राम्रो गर्ने भन्ने कुरा चाहिँ थियो, सबै समेट्ने सबैले बोलाउने भन्ने त। अनि 81 भयो, 81 हुँदा पनि सबै म्यानेज गर्ने सबै कुरा चाहिँ दिदीहरूले नै गर्नुभएको, दिदीहरूले नै हो।
हजुरलाई धेरै सहज पनि भयो होला यतिको दिदीहरू भइसकेपछि साथीहरू
धेरै धेरै मैले त केही नै केही गरेको होइन भने नि भयो।
बस सुरना मात्र।
बिहे त गरिस् त,
बिहे त गरेँ, त्यति हो, अरू त सबै गर्नुभएको।
हामीलाई छोडेर जाने काम गर्यो, त्यही हो, अरू त के गर्ने हो र।
बिहे चाहिँ उसकै हो, तर अरू म्यानेज चाहिँ सबैजना मिलेर गर्यो, बिहे चाहिँ उसकै भएको हो।
अहिले फेरि अघि भन्नु पत्यारै लागेको छैन बिहे भयो कि भएन भन्नुभयो नि त।
ल
त्यो त खै कस्तो हुन्छ नि, अझै नै उहीँ छ, बुटोलमै छ जस्तो लाग्छ क्या, त्यो बिहे भएर गयो जस्तो चाहिँ लाग्दैन है।
सबैभन्दा मनपर्ने, अब यतैबाट जान्छु ल, उहाँको सबैभन्दा मनपर्ने बानी उहाँलाई देख्दा चाहिँ सुरुमा के याद आउँछ अथवा सबैभन्दा हो यो जतिको अथवा यो कुरा चाहिँ कस्तो राम्रो छ उसको भन्ने चाहिँ के लाग्छ हजुरलाई?
हाँसिरहने बानी त्यो चाहिँ फ्याट्ट फ्याट्ट बोल्छ नि बिचबिचमा इपिक एन्सरवाला, अनि त्यो चाहिँ एकदम मनपर्छ कि मलाई। उसलाई देखेपछि मेरो मुख बन्दै हुन्न कि हाँसिरहने खाले, हाँसी हाँसी गर्छ नि त ऊ।
त्यही माथि टिपिकल बोलिदिने होइन, हँसाइदिने मान्छेलाई त एकछिन पनि सायद मलाई लाग्छ वर्षाजीसँग बस्ने मान्छेहरू दुखी हुँदै हुँदैन।
अनि त्यो दुखी त बिहेमा जति हुने भइहाल्यो, त्यसपछि चाहिँ छैन। बिहेमा किन त्यति धेरै दुखी भएको होला सोध्नु त?
किन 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 यो फरक हो?
सोधिसक्नु भयो
आँसु नै सक्यो होला।
म अहिलेसम्म सुन्न चाहन्छु कि जान्न चाहन्छु भन त किन हो?
ल
होइन कि त्यति बेला म त्यस्तो हुन्छु भनेर नि होइन, अझै त्यही माथि हाम्रो त म्युजिक भिडियो पनि थियो, त्यो झन् नराम्रो आउँथ्यो होइन। सकेसम्म चाहिँ रोक्छु नै भनेको थिएँ, हुँदै भएन।
आँसु सके जस्तो नै भयो होला देख्नलाई पनि।
मुमेन्ट नै त्यस्तै हुन्छ नि त, बिहे भन्ने कुरा मुमेन्ट नै त्यस्तै हुन्छ।
त्यस्तै के भयो, अलि बुढी हुनसम्म बसेर हो कि धेरै आँसु
धेरै हाँसेर सकेर हो क्या, हाँसो सकेर।
हजुरलाई चाहिँ सबैभन्दा मनपर्ने उहाँको एउटा बहिनीको रूपमा लिनुभयो, साथीको रूपमा लिनुभयो, दुःख सुख हरेक कुराहरू सेयर भयो। अघि भन्नुभयो घरभन्दा मसँगै धेरै बस्यो भनिरहँदा त धेरै कुरा थाहा छ। सबैभन्दा मनपर्ने यहाँलाई चाहिँ मनपर्ने उसको बानी?
मलाई मनपर्ने बानी एकदमै सबैलाई ब्यालेन्समा राखेर हिँड्न सक्ने अनि सहनशील जस्तो लाग्छ मलाई चाहिँ, हो कि होइन?
सहनशील हो?
सुन्नु त सक्छु
के के सहन सक्नुभयो अहिलेसम्म?
होइन, मलाई लाइक हुन्छ नि कसैलाई मन दुखाउनु हुन्न भन्ने टाइपको
नै के भन्न, त्यस्तो कसैलाई पनि त्यस्तो भन्न मन लाग्न्न के,
ए हजुरलाई के हो सबैभन्दा मनपर्ने?
त्यो चाहिँ
मलाई पनि त्यही हो, सहनशीलता नै उसको एकदमै हुन्छ नि, चित्त दुखे
सहनशीलता।
सुनिरहेको छु कि जे भने
पनि नभन्ने कि कसैलाई, त्यो कुरालाई त्यहीँ बिर्सिन्छ, भोलिपल्ट फेरि उसँगै हाँसेर हिँडिदिन्छ क्या। त्यो चाहिँ एकदम राम्रो बानी छ क्या उसको। जोसँग चित्त अब जस्तै हुन्छ नि, हामीले पनि कहिले केही कुराहरू भनिन्छ नि त, भन्दा हामी त अब कोही कोहीसँग त बोलिँदैन नि त, वास्ता गरिँदैन नि त, उसको त्यो बानी छैन कि भोलिपल्ट बिर्सिन्छ कि आजको आजै बिर्सेर भोलिपल्ट फेरि त्यही मान्छेसँग क्लोज भइदिन्छ क्या।
त्यो चाहिँ राम्रो।
त्यो चिज चाहिँ एकदम राम्रो छ, सबै चिज राम्रो छ, तर एउटा सोध्नु भएको भएर त्यो भने मैले चाहिँ
बिहेमा पनि सँगै र आजका दिनसम्म पनि सँगै। अन्तिममा एउटा प्रश्न, आजका दिनसम्म पनि वर्षासँगै हुनुहुन्छ नि, किन?
त्यो त सधैँभरि नै हुन्छ हाम्रो, आज मात्रै होइन, सधैँभरि हामी सँगै नै हुन्छौँ।
जस्तो यहाँ त बिहानदेखि खट्नु भएको छ, अहिले रातिको पनि हो।
84 गर्नसम्म 84 पनि दिदीहरूले उम्काइदिनुहुन्छ।
यस्तो हो कि हामीले अहिले हामीले उसको बिहेमा चाहिँ के भन्छ, 84 भनेको आउने 84, यो
सास रहन्जेलसम्म
नाइ के 84 वर्ष।
सास रहन्जेलसम्म के, सास रहन्जेलसम्म भन्न नानी, 84 पनि धेरै ठुलो भयो।
ए नाइ भन्ने उम्काउने कुरा के, उम्काउने के बिहा उम्काए जस्तो
खास हो। अब चाहिँ के खास अब उसको बिहा हामीले यति रमाइलो गरेर हुन्कायौँ, साँच्चीकै रमाइलो, एकदमै मेमोरी नै भएको छ नि त सबैको लागि होइन। अब चाहिँ उसले हाम्रो छोराछोरीको बिहा त्यस्तै गरेर गरिदिन्छ भन्ने मलाई चाहिँ त्यो आश छ।
गरिदिन्छु।
ओके, अब उहाँको
मेरो बिहेमा त झन् एक हप्ता अगाडि देखाउँछु भने चाहिँ सुन्नु भयो नि ज्वाइँ, मेरो बिहेमा चाहिँ एक हप्ता अगाडि देखाउँछु भने चाहिँ।
पैसा दिदीहरूले हाल्नुपर्छ, मैले म्यानेज त गरिदिन्छु।
अब वर्षाजीको चाहिँ के भएको हेर्ने इच्छा छ अथवा उहाँको?
नभन्नु है फेरि,
बच्चा बच्चा
अहिले त छैन, अहिले त उसको सफलता हेर्न मन छ मलाई त, उसको सफलता।
मलाई त एकदम उसको राम्रो करियर हेर्न मन छ अहिलेलाई चाहिँ।
अहिले भर्खरै होइन त्यो पनि
त्यस पछाडि त अब त्यो फ्युचर प्लानिङ त दुईजनाको हो नि त, हाम्रोमा त हामी त त्यसमा केही पनि भन्न सक्दैनौँ होइन। तर उसको चाहिँ
म त हेर्न मन छ।
आफूले नपाउने अरे अरूको चाहिँ हतार हतार भन्ने के।
तपाईँ
होइन होइन, भर्खरै आजको भोलि हुन्न नि त, बच्चा भन्दा बित्तिकै फ्याट्ट मैले भने अब आजको भोलि निकालेर दिने कुरा पनि त होइन होइन र, त्यही भएर
एकदमै उसको। र अर्को कुरा के छ भन्दाखेरि वर्षाको एकदमै राम्रो भएको छ नि त यति बेला, सबैतिर सबैमा वाउ भएको छ नि। यति बेला चाहिँ ऊ ब्रेक लिनुहुन्न, ऊ चाहिँ अगाडि बढ्नुपर्छ भन्छु मैले चाहिँ।
हस्, अन्तिममा छौँ। उहाँहरूको लागि के छ? गीत छ कि मिठो शब्दहरू छन् कि?
शब्दै छैनन् होइन, शब्द छैनन्। एकदम धेरै धेरै धन्यवाद त्यो बिहे उम्काइदिएकोमा। अनि त्यसपछि यो साथ यो सपोर्ट त सधैँ नै हुन्छ, दिदीहरूबाट कमी होला जस्तो चाहिँ लाग्दैन। त्यस्तो मन पनि दुखाउनुहुन्न सानो सानो कुरामा। गाली त अब मैले जति कसले खायो होला र दिदीहरूको
कसको हो?
मेरो मेरो
के कुरामा अलि बढी खानु?
जे कुरामा नि के यति एक पाइलो अघि साऱ्यो भने पनि यता सार्ने होइन, यता यता गाली त। अनि यस्तै गाली गरेर यस्तै माया साथ सधैँ पाइरहौँ
गाली गर्ने मान्छेले अगाडि गाली गर्ने मान्छेले माया नि गर्छन्।
भन्न चाहन्छु। अब शब्द त छँदै छैन,
ओके, शब्दसँगै हाम्रो समय पनि आज अलिक कम भयो, रातिको बेर भएको भएर। धन्यवाद, धेरै धेरै धन्यवाद सबैजनालाई।
धन्यवाद।
पाएन।
पिर नमान, कमाएर किनिदिउँला ल। हस्,
केही हुन्न के म।
के लगाउनु भयो यति ठुलो?
हराएमा डर छैन।
त्यो जहिले मिलेन, त्यो बाङ्गो भयो, मिलाइदिन्छु।
यो हार भाइ, अब रानी हार लाउँछु, राजा हार, यो राजा हार होइन, यो फेरि
होइन मिल्ने। अब जित हुन त्यस्तै हो के रे। त्यो राजा हो। खै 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 त्यो ब्याङ्गल
यसलाई के भन्छ?
महाराजा।
महाराजा,
ब्याङ्गल्स हो क्या, ब्याङ्गल्स।
यो पैसाको माला।
क्वाइन एलिजाबेथ।
पैसाको माला।
तपाईँको दुला खै?
दुलाले के बेला
दुला त उहाँ एक्लै आफै खिच्न जानु भयो भाइ, मेरो के काम भयो त्यो?
बिहा गरेपछि दुलाले त एकछिन नै छोड्ने नि।
दुला
अनि रिसेप्सन हो नि त अब त, दुल्हा घर गएर।
छ्या दुलाले छोडेर जानुभयो।
खै यहाँ लगाउने पिनहरू ल्याउनु भएको छ?
दुलाले छोडेर गयो नि केही हुन्न, हामी छ। खै यहाँनिर म गरिदिन्छु, त्यो छैन त्यसको अर्को नै।
तपाईँको बिहे भएको त 2 महिना भयो, फेरि आज किन बेहुली? अर्कैसँग हो कि के हो?
होइन, उहाँसँग चाहिँ हो। अनि बिहामा फेरि धेरै रोएर फोटो भिडियो राम्रो आएनन् भनेर अनि फेरि खिच्न लागेको।
यस्तो यस्तो गर्नु त।
हो?
आ त रुन्न,
कस्तो त धेरै भएर
आज किन रुन्छौ त अब भने जस्तो ज्वाइँ साहब पाएपछि?
तपाईँ त्यति धेरै किन रोको बिहेमा?
खोइ त्यो यसको
कस्तो रुन्न भन्दा भन्दा नि आइहाल्यो के छुट्टै।
रबर बिर्स्यो नि म्याम।
अहिले त आएन नि।
ऊ भएर पनि होला कि बिहा एकचोटि मात्रै हुन्छ भनेर के, बरु अर्कोचोटि नरुन हुन्थ्यो।
ल ल अर्कोचोटि नरए पनि बिहे गर ल।
अँ
अनि एलिजाबेथ डिजाइन, त्यसमा चाहिँ यसकै कोइन।
राम्रो, अनि यो गहना पनि राम्रो। अब ड्रेस छ म बस्ने अगाडि, ड्रेस पनि राम्रो, यो पनि राम्रो। अनि अब मान्छेको त कुरै नगरौँ, यो मेकअप पनि राम्रो। म बसेकै अगाडि छ के,
कतिको भारी लागिरहेछ
कति गरौँ भयो।
यहाँ, के भइरहेछ आज?
आज यहाँ सुटिङ रिसेप्सन पार्टी, बिहा गरेको 2 महिनापछि।
रिसेप्सनको फोटोसुट।
2 महिनापछि, मैले 6 महिनापछि गरेँ।
ए अगाडि रहेछु।